Hello, so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ? म पनि सन्चै छु, आरामै छु। सो फाइनली मैले चाहिँ अहिले बिहान बिहानै अनि त्यसपछि हाम्रो घरमा नास्ता सास्ता गर्दैछ, झर्ना चाहिँ खेल्दैछ। अनि के छ झर्ना? अनि सन्चै रोटी खाँदै, अनि त्यसपछि मम्मी पनि यता मतलब केला केला खाँदै।
केला त खाए मम्मी
सो गाइज, हाम्रो घरमा चाहिँ फाइनली केला पाकेको छन् होइन, मतलब यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ।
दुई
ए यहाँ चाहिँ कति छ? 1 2 3 4 दर्जन छ। झर्ना दुई दर्जन लिएर आएको केला,
Let's go.
छिटो लिएर आन। हो जा फटफट।
पैसा त छैन, आँट त छैन।
म खाइसकेको छैन, पैसा छैन। अनि मम्मीले चाहिँ मलाई 2 दर्जन केला खाइसकेपछि 1000 रुपियाँ दिन्छु भन्नु लाग्नु भयो होइन?
200। 200।
अन्त
नहुँदै ल्याइ त साँच्ची
फाइनली केला आइसकेको छ नि, यहाँ देख्न सक्नुहुन्छ।
हो त नहर के
यति केला खाएपछि म 2 दिनसम्म हस्पिटल पुग्नु लाग्यो। जरा उ ल्याएर आज मेरो मोबाइल राख्ने स्ट्यान्ड मसिन बन्द हुन्छ।
मेसिन बन्दै हुन्छ केलाले। हो
ओ my God, जा ल्याएर आ झर्ना।
200 हान्न अङ्कल।
बेच्नेमा चाहिँ यताउता थाहा नबनाऊ निकै पाकेको नि।
कहाँ राखेको छ हजुरमा?
उठोले
हजुरमा कहाँ राखेको छु?
क्या
त्यही होला क्या
छैन।
के हो के
स्ट्यान्ड।
यस टाइममा हिसाब बनाएर राख्नु त्यो असारो गर्छ ल्याइकन सिमी भने पलङ्ग भने
खोइ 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 जस्तै जा हेर त।
नियन्त्रण भाग केला खा त्यो बेचिहाल्ने।
अहिले म बेच्ने
साँच्ची त भने
खोइ
साँच्ची भने
सो गाइज, अनि म चाहिँ दुई दर्जन केला खाँदैछु अहिले बिहान बिहानै।
सुन, तिमीले नखाएर बेच्नुपर्छ, 500 रुपियाँ ठ्याक्क हुन्छ तिम्रो। 500 रुपियाँ मैले चाहिँ एक महिनाको रिचार्ज आउँछ।
यति केला खाइसकेपछि
400 त हुने हो, 2 दर्जन भिन्न छ नि, 2 दिने 400 रुपियाँ।
यति खाएपछि तिम्रो बेटा गर्नु।
त्यही पनि अझ यति।
खोइ यसलाई भने माफी गरिहाल्छु, धेरै नजान्ने न यसलाई। सुन्नु मैले के भने
ओए म मरिहाल्छु
ए जोजे
मुख बालेर
बादलले सिँगा बेच्न गयो, विकासलाई लगेर त्यहाँ इमौला विकासलाई बेच्न लग्छ ठ्याक्कै विकासमा जान्न भन्नु।
क्या
सिँगाकै पर्छ ल्याएको छैन सलाममा त।
भइगयो, कुर्तेसा कुरा नगरे, भिडियो चालु छ।
ए अँ
बन्द गरेर नि खायो।
किन गर्नु त, नजान गर्नु त। सो गाइज, अनि मैले चाहिँ स्ट्यान्ड ल्याइसकेको छु, अनि स्ट्यान्ड पनि टक्क लगाउँछु अब चाहिँ।
320 ल्याएर फल्न पनि कस्तो इन्डियाबाट कति महँगो पाइएको छ।
अनि यहाँ 2 दर्जन केरा चाहिँ खाने अरे।
अनि भाग जो।
अनि त्यसपछि खाइसकेपछि 200 चाहिँ दिने अरे हजुरले।
पछि दोकानमा दिएर आएर 300।
नखाइसकेपछि भनेपछि कति पनि नदिने अरे क्या पैसा।
बाबु गोपीको अन्त राख्यो, उयो छाप्रो राख्यो नि केला।
अलि यो लचक लचक त्यहाँ अङ्कल त भन्ने मात्र हुन्, खान सक्दैनन्।
त्यो त कागज राख्नु छन् कि पछि अरू कता के राख्ने।
भन्ने मात्र मिसिन
जाँदा बेसी ल्याएर गराइदिन्छु।
त्यो मुजिनीका के बेचिने अहिले।
क्या।
ए यहाँ त नाना नि आउँछ नि त, म केला बेच्न त।
उनीहरूको बाटो खाने नि
अघि त बाटो खेल्दै हो।
कोही टप्परसँग खान्न त।
सो गाइज, अनि म चाहिँ केला खाँदैछु अब।
ए हिरो मुजी
दर्जन छन्
त्यो उता ल्याऊ।
यी नाना पनि छन्, यी ठुला छन्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 15 16 17 18 19 20 21 22 23 24 24 24 नाइ बढी छन्।
यति यतिका त्यहाँबाट 12 छन्, त्यहाँबाट 12 12 त्यहाँ
24 भने चाहिँ यहाँबाट 4 केला बस्ने भने आठ होइन, अरू 24 केला म खान्छु।
बढी छन् 2 कोसा।
मलाई 200 रुपियाँ देऊ जसरी हुन्छ।
ल
ल खाऊ,
अघि भर्खर किन भने त अनि
पैसा पनि जाने, छोरो पनि मर्ने।
म 4 कोसा खान्छु।
मुसिन बन्द हुन्छ यति केला खाइसकेको साँच्ची के लाग्नु पर्यो।
200 हुने
4-5 कोसा खान ठिकै हो, ओजन पनि बढाउँछ अरे क्या मान्छेको।
नै 4-5 कुरा त खाइन्छ के भन्ने।
खाइन्छ जति एक दर्जन पनि ल खाइएला
दिए।
ल जना भिडियो बना त बाबु चाँडो ल।
दुई दर्जन दिनभरि लाग्यो।
खाइको लाने होइन
खै
नलाग्यो
पहिले खा, पहिले खा,
सकिन्छ कि नै गाइज?
यहाँबाट गराउ क्या।
यहाँ पहिला यहाँ देख्छु
गाइज होइन ल है ल
यी साना कोसा छन्, यी छन् ठुला कोसा।
एकछिन नछोडेर अङ्कल, एकछिन नछोडेर
दो खान्छ नि
म खान्छु भने त च्यालेन्ज खान्छु ल।
फटाफट खाइदिने है ल है। सो गाइज टाइम स्टार्ट हुँदैछ ल let's
कहिले खाएन केला खाँदैन
खाएन दुई कोसा खाएर।
गो. हेर हजुरमा let's go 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 एउटै खाना त
भरे जस्तो लाग्दैन भेट।
छिटो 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 19 20 21 22 23
यति रहेछ खाने।
फटाफट गाइज।
अङ्कललाई लाइक गरिदेऊ।
मैले त एउटा खाएको छु भर्खर,
बोलिरह छोडै छोडै खाऊ।
अब 23वटा केला बाँकी छ।
एउटा खाना त यस्तै
200 निकाल जाऊ,
निकाल राख आजमा न
नखा त्यति बेला मुसुर बल्ल हुक्क न कुक्को हुन्छ।
यति बेला खाइसक्ने होइन।
यहीले कति त
दिनभरि खानै खानु ल।
ल ल ल दिनभरि
टाइमको भने होइन, जति बेला खायो भने भयो, म मजाले बसेर खान्छु।
नै टाइम टाइम बनायो
The time भने यहाँ त
टाइम अब 2 सेकेन्ड भइसकेको छ।
एक दर्जन एक घन्टामा खाइदिन्छ, एक घन्टामा चाहिँ
ल 12 13 14 15 16 17 18 19
ल 2 दर्जन 2 घन्टामा।
मैले त अघि भनेको अझ आज त छैन पैसा, भत्ता ल्याएर भने।
20 21 22 23। ल छिटो मिनट आयो।
ए चप भिडियो बोल बनायो, बोल्ने मान्छे छन् क्या?
के ठाडो हाल्नु पर्छ?
यताबाट यताबाट देखाउनु सुन्ने।
यहाँबाट आएको खतरा। कसलाई टिकटकमा क्या पठाए?
2 मैले भर्खर 2 अब पछि 22
फटाफट खानु चढ्दो रहेछ।
समाप्त च्यालेन्ज।
भर्खर 2 मिनटमा 2 खाइसक्यो भने चाहिँ आधा घन्टामा सकिदिन्छु म।
आधा घन्टा।
यति त मर्दको छोरो भएपछि हुनैपर्छ।
छि
अब म हेरेर पैसा दिनुपर्छ भनेर कस्तो यहाँ
म पैसा दिनुपर्छ नै तर त्यो उयो
मेरा नबढ तपाईँहरू पागल
दिनभरि घरभित्रै बसिरहेको होला। आँखा पुरा रातो रातो भइरहनु।
भयो। अब पछि 21।
छिटो गरेन फटाफट। 4 भर्खर त 3वटा खाइसक्यो।
बाला पनि फटाफट
4 5 6 म अब 6वटा खाइसक्थेँ होला
तर दुइटा नै खाइसक्यो नि।
मैले दुइटा मात्रै खाएँ,
अहिलेसम्म।
त्योभन्दा मोटो ठुलो कोसा त मैले दुईवटा खाएँ।
मैले दुईवटा कसो खाएँ ठुलो यत्रो यत्रो छ मेरो।
मैले पनि दुइटा खाएँ,
7:57 55मा
दुइटा खाएँ, दुइटा रोटी खाएँ।
मैले पनि दुईवटा खाइसकेँ, ल दुईवटा रोटी खाएँ मैले पनि।
2 मिनट भयो।
ल aunty let's go let's go let's go let's go.
भात खाने सम्भावना छैन।
उसै त पछि बेच्यो भने अरू सोडा आइसक्थ्यो। सोडा सोडा पहिला मैले आरू बेचेर कति
नाना कोसा चाहिँ खाइन्छ।
त्यो त बहुत म त दुई दर्जन खाइदिन्छु,
अनि यहाँभन्दा मिठा पनि हुँदा गुलिया हुँदा त्यो के राम्रो हुँदा नि, हल्का खट्टा खट्टा।
दुई काङ्गे केला एकैछिन खाइदिन्छु त्यो केला
म तिन काङ्गे
खाइदिन्छु।
खाइसक्छु।
एक कोसा कतिको एक काङ्गे होला, हुन्छ हो कि नै? हुन्छ।
एक काङ्गे नभए पनि तिन कोसा चार कोसा त हुन्छ नि। तिन कोसा चार कोसा तिन कोसा त हुन्छ नि।
फाइनली 4वटा खाइसक्यो अङ्कलले।
म कति बज्यो? 20वटा।
20वटा फटाफट खाइदियो तातेर यहाँ कस्तो।
मैले 20वटा केला नखाइसकेपछि म यो घर बस्दैन।
ल ल ल आफ्नो साथी डुलु ल
20वटा पनि लिएर जान्छु।
मैले कसरी हो बेला भन्नु थाहा छैन।
अङ्कल बिहानै टेलिफोन
आएको मुख देखा कस्तो हो त्यहाँ 200।
छि अघिल्लो बेला बरु केला कति 5 कोसा शर्मिला गरेर दिएँ, 5 कोसा मान्या गरेर दिएँ,
पहिला मैले के
कस्तो राम्रो
5 कोसा 5 कोसा धामिया गरेर दिएँ, कति भयो?
खतरा फटाफट
एउटा फोटा खिच्नु बाबु। अनि मैले चाहिँ फाइनली केला खाइसकेको छैन, अनि मतलब यति मात्रै बचेछ। अनि खुसी लागिरह्यो होला अहिले मम्मीलाई चाहिँ
कस्तो खुसी लाग्यो, कस्तो
200 रुपियाँ बचेर।
छि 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 कहिले तिमीले पैसा लिएको कि कहिले घटै
नै त्यस्तो त लागेर। अनि सो गाइस, अनि
अनि केला खायो मात्र त्यो 1 रुपियाँ पाउने थियो, नत्र कहाँ पाउने थियो भा।
यत्रो मोटरसाइकल
के दुल्यो ए ए ए छाला चेपेला
ओए कानी कान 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 ओए बा मारिदियो। तिम्रो त्यो बस्नु कसले भन्छ त्यो राणीका।
कानमा।
साले कुकुर धन्नै चेप्थे। सो गाइस, अनि केला चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी त मतलब यो अब खाइसकेन मैले चाहिँ, अब यति धेरै यो केला होइन। अनि सो गाइस, आजको भिडियो चाहिँ यति नै। सो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यता चाहिँ पुन्टे देख्नु सक्नुहुन्छ कस्तो रिसिदा
त मलाई हाँस्ने हो, त मलाई हान्ने।
केला खाने एक वरिपरि केला राखेर फोटो खिच्नु पर्छ।
पर्सि त 5 महिना पुरा हुन्छ।
आज त 9 गते खोप लाग्ने हो कि?
खोप लाग्ने होइन, तौलिनु पर्ने कति किलो छ भनेर।
सो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ पुन्टेको यस्तो पनि छ दागो।
पुन्टेको बाउको पनि छ त्यस्तो।
त्यहाँबाट
जना कहाँ
त्यहाँ चाहिँ भागाको।
सो गाइज, अहिले दिउँसो टक्क पारेर सब बसिरहने यहाँ चाहिँ। अनि त्यसपछि हामीले केला खाएर अनि जना चाहिँ बरफ खाइरह। अनि दिउँसो चाहिँ टक्क पारेर मम्मी चाहिँ गाउँ चल्दै अनि यता चाहिँ माछा पनि आइसकेको छ। अन्त
तरकारी लाने भने तरकारी खाना भने एक खाना सबै
नखुवाउने
गाउँ काट्ने लागेको त यतिको कति राम्रो उसो भन्नु सक्नु
लगाइलाछ माछा त।
कतिको किलो राख्ने हो?
राख्नु।
2-1 किलो राख्ने हो?
1 किलो।
4 किलो राख्दैन नत्र।
माछा खाने? ए मुखमा लगाइदियो माछा।
सो गाइज, यहाँ चाहिँ माछा काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ चट्ट पारेर।
1 किलो भइगयो।
ल
त्यो सबै हाल्दैन, पुच्छुड पनि कहाँ फाल्ने हो त?
फाल्नेका यसमा जान्छन्, त्यस्तो त हो। किलो पुऱ्याउनु तपाईँले
हालिदेऊ न, हालिदेऊ, के अब त नापै गाउँ लैजानु धेरै।
हाम्रो पनि भयो फेरि नापै
त्यो हिसाब त गर त, अनि त्यो राखिदेऊ नि त, के भयो त? गाउँ अलि धेरै लैजानु भने त।
बराबरी हुन्छ।
त्यो हालिदेऊ के पुरा?
अरे पुरा हाल्दैखेरि हिसाब बन्दैन किलो गहुँसित।
किन बन्दैन? 1 किलो अरू लैजानु त के भयो त? हाल ल्याउ जाऊ त्यो आधा किलो गाउँ लैजानु बस। कति हुने हो त त्यहीको?
यसको तौलेर हुन्छ।
खतरा रहेछ नि बाजे त।
ल
उसलाई बर
पाउ होइन, 100 ग्राम छ।
माछा लाग्दैन के त्यहाँ भने नाति बिरामी छ
1 किलो,
क्या 1 किलो?
भाइ, बजु बैलो चाहिँ खा होला।
1 किलो माछ गहुँ चाहिन्छ।
नाइ।
आज माछा खाइल ब्रोइलर तपाईँको 380 भन्दा कम पाइँदैन।
बिरामी बिहारी के हाल्नु पर्छ बच्चा कि
माछालाई त यसको बिरामीले रसा खिलाउनुहोस्, यस्तो राम्रो बन्छ माछाको।
औ हामी नराउला
बच्चालाई बिरामीको सर्दी लागेपछि यसको रसा खान्छन्।
त्यहाँ तिमी पकेट खानन्?
कहाँबाट पाउँछ
त्यो त काँटा काँटा लाग्छ।
ए त्यसै पढाउँदैन झर्ना।
ए मम्मी। ए पर माछा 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 माछा।
त्यो फोहोर चाहिँ
ए रो थाल ल्याऊ, थाल 2 मिनट।
आन्टी जाउन, अङ्कल लिएर आउनु छिटो।
यो माछा काटौँ कि नकाटौँ? यो पुच्छर
आधा किलो दिने।
आधा किलो मात्र हुन्न, 100 ग्राम छ। 100 ग्रामको 40 रुपियाँ त हुनु पर्यो। यसलाई सानो गरिदिउँ।
अँ मसिनो गरिदिनु।
ल
फाइदा त फाइदै फाइदै हुन्छ होइन?
माटो के हो?
फाइदा त कहाँ हुन्छ?
करोडपति पनि बन्यो माछा बेचेर मान्छे।
अरे हुँदै होला।
माछा सानो होइन।
भइगयो।
भइगयो, धोनुहोस्, धोएर राम्रोसँग राखिदिनु। यो
तर हात
राख्दिनँ कि बनाइदिने अहिले?
अब तपाईँको इच्छा।
न तपाईँ भन्नु न के अरू क्या गरौँ, बनाऊ कि राखौँ भने क्या? सो गाइस, अनि हामीले चाहिँ 1 केजी माछा पनि राखिसकेको छौँ। टक्क अहिले चाहिँ बनाउँछु, यसको प्रोसेस गरेर टक्कबाट खानुपर्छ।
आइज न।
सो गाइस, अनि अहिले चाहिँ मैले चाहिँ प्याज काटिसकेको छु। सन्जु चाहिँ यता माछा सुन्दैछ। अनि माछा त्यो राम्रोसँग नबनाइदिएर रहेछ क्या, अनि माछा काट्नेवालाले, त्यही भएर माछा बनाउँदैछ। अनि एउटा फेरिको चाहिँ बिल्लाले लिएर गइहाल्यो। यो माछा त पोलेर खानुहुन्न थियो कि। अनि सो गाइस, अहिले चाहिँ माछा टक्क यसलाई फ्राई गर्दैछन्। अनि टक्क गरिसकेपछि यसलाई चाहिँ मस्त बनाएर अहिले
हजुर।
हँ?
हजुर।
कहाँ छ यो? मलाई प्रयोग गर्नु तँलाई पनि भइरहेको।
त्यस्तो जाडो यहाँ।
सो गाइस, यत्रो यो हेर्नु त 40-40 डिग्रीको घाममा हामी भित्र भान्सामा बसेर मासु बनाउँदैछौँ अहिले। कति मिहिनेत गर्छौँ हामी, होइन? होइन?
काममा पनि एकदमै मेहनत, एकछिन सुत्नै नहुने।
खाऊ। रोक्नु, यसलाई फुलिँदैन राम्रोसँग खाने।
नै।
हँ?
मलाई एक बाल्टिन चिसो पानी ल्याइदेऊ। त्यस्तो हुनु भयो माछा।
म जान्छु अब।
घाम जस्तो हुन्छ कस्तो।
अब आजको भ्लग चाहिँ यति नै। अब हामी चाहिँ खानासाना खान्छौँ। अब माछा पनि टक्क पाक्छ 2 मिनटमै। अनि सो त्यही हो, आजको भिडियो चाहिँ यति नै। सो सबैजनाले माया गरिदिनु होला, अनि प्लिज नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब हानिदिनु होला। अब भेट्नुहुन्छ भोलि नेक्स्ट भिडियोमा। हस् त धन्यवाद। घरमा रिचार्ज सकिएछ, त्यही पनि अब भिडियो आउनु साइडमा गएर हाल्नुपर्छ, त्यही हो। अस्ति रिचार्ज नभएर पनि दुई दिन भयो, अनि हिजो पनि आएन, अस्ति पनि आएन भिडियो। अस्ति आएको थियो, हिजो आएन। अब आज चाहिँ यो भिडियो हाल्नेछु। हस् त, धन्यवाद। नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब हानिदिनु होला। हस् त।